गाइज, दर्शन नमस्ते। आज चाहिँ मेरो नाइट ड्युटी। म चाहिँ नाइट जानको लागि चाहिँ रेडी भइसकेँ। अब म चाहिँ लाग्दैछु। हाम्रो नाइट चाहिँ हप्ताको एक दिन हुन्छ। यहाँ चाहिँ हामीले यहाँको तापक्रम कस्तो छ, के छ भनेर लेख्नुपर्छ। म चाहिँ आज तपाईँहरूलाई देखाउन गइरहेको छु, हेरेर साथ दिनुहोला। यता चाहिँ सुँगुर रहेन रहेछ। यहाँ पनि एउटा रुम छ, यो चाहिँ प्युक छ। आज चाहिँ मेरो नाइट भएको कारण चाहिँ म चाहिँ नाइट गर्न हामी चाहिँ 7 बजीदेखि 8 बजीसम्म, अनि 11 बजीदेखि 12 बजीसम्म, अनि बिहान 5 बजीदेखि 6 बजीसम्म जानुपर्छ। हजुरहरूलाई मेरो नाइट देखाउन गइरहेको छु, कस्तो हुन्छ। यसरी हेर्नुपर्छ सुँगुर चाहिँ। यो चाहिँ पानीहरू बिगर्यो कि बत्तीहरू के छ, हनफुङ्गीहरू के छ भनेर देखाउनुपर्छ। ठिकै छ, भित्रै गएर त अब कसले हेर्छ र? बाहिरदेखि यसो हेर्ने, यो थङहरू, यो चारो दिने भाँडाहरू ढल्यो कि भनेर हेर्नुपर्छ। यो चाहिँ चारो थिच्ने, चारो चाहिँ चलाइदिनुपर्छ। अनि मेन चाहिँ यो अन्ध भनेर तापक्रम कति छ, 5को कति छ, 6को कति छ भनेर यसरी टिप्नुपर्छ। यसरी यो चाहिँ हो कि साम्बाङ के छ, यताको स्थिति हेर्न जानुपर्छ। यसरी यहाँ चारो छ, यो बत्ती छैन, चलाउने हो। यो चाहिँ अन्त 27:40। हेर्ने हो, यो चाहिँ बत्ती, यो पानीहरू बिगर्यो कि काठहरूले खोङहरू ढाल्यो कि भनेर हेर्नुपर्छ। जाने एक्लै राति डर पनि लाग्छ होइन, लाग्ने के गर्नु अब, परदेशको ठाउँमा यस्तै छ। मान्छेहरू। अब हेर्नु चाहिँ भित्रै गएर पर्ने हो, तर अब ठग्नु परेन क्या। चारो थिच्नुपर्छ। यो चाहिँ ढिलो मार्ने। हामीले चाहिँ यसरी ढिलो मार्छौँ। यो चाहिँ एउटै रुम देखायो भन्नु होला। यो रुम चाहिँ चारवटा छ यस्ता रुम चाहिँ। त्यो छ। यो चाहिँ मिटर। यो चाहिँ सोधो कि यहाँ चाहिँ खुट्टा यसरी चोप्नुपर्छ, यसरी चोप्नु। यो चाहिँ रोग आउँदैन भनेर हो कोरियनहरूले। यो चाहिँ साम्बाङ। त्यसो। यहाँको चाहिँ सुँगुर बेचिसक्यौँ, छैन, अब पछि ल्याउँछ फेरि। यहाँको लेख्नु पर्दैन। यो चाहिँ बेच्ने सुँगुर, म भित्रै गएर देखाउँछु। यो चाहिँ सबै बेच्ने सुँगुर है। यहाँ आएपछि चाहिँ अन्तिम हो, यो चाहिँ सबै बेच्ने सुँगुर। टन्नै चाहिँ यस्तो रुम चार पाँचवटा छ। चारा खाँदैछ यसरी। चारा चाहिँ यो लाइनदेखि आउँछ है, फेरि बोकेर दिनुपर्छ कि के भन्नुहुन्छ होला, यसरी दिनुपर्छ। जानु पनि पर्दैन। यो भने यो उँधोको चाहिँ मैले देखाएको चाहिँ बेच्ने सुँगुरहरू भयो। अब चाहिँ यहाँ चाहिँ जन्माउने ठाउँमा आइपुग्यो हामी चाहिँ। र के बिग्रेको छ कि छैन भनेर यस्तो छ। यहाँ चाहिँ पानीहरू बिग्रेको छ कि छन्कीहरू के छ, यस्तो छ। बच्चाहरू भ्याउँदै रहेछ, ल्याउनुपर्छ। ल, यस्तो भएछ। यो चाहिँ बिगा रहेछ यो, यसलाई भोलि बनाउनुपर्छ, आज छोडिदिउँ त्यतिकै। ठिकै छ। यो पाँचमा छैन सुँगुर, एकैचोटि चारमा। यस्तै छ। यो चाहिँ अब यो हप्ता पठाउने यस्तै छ। मेन चाहिँ नाइटमा हेर्नुपर्ने हामीले यस्तो वानफुङ्गी हो। यो चाहिँ यो बन्द भयो भने चाहिँ सुँगुर मर्छ। त्यही भएर चाहिँ यस्तो छ है। ठिकै छ, यस्तो हेर्नुपर्छ है हामीले चाहिँ नाइटमा कोरियामा त्यस्तै हुन्छ काम। धेरै बिक्रियो भने चाहिँ बनाउने हो, त्यो अलिअलि बिक्री गरेर छोडिदिने, कसले बनाउँछ नाइटमा, होइन? यस्तो पानीहरू लिक भयो भने भरिन्छ, यो तल जाँदैन। यस्तै छ, पाठाहरू आउनु छ, पाठाहरू यसरी दुध खाइरहेछ। यो चाहिँ पाठा ब्याउने हिलै हुन्छ नि, यो टिप्पा हाल्नुपर्छ। यो चाहिँ एक नम्बर हो। ठिकै छ। यस्तो छ हाम्रो चाहिँ। यो चाहिँ पाठाहरू ब्याउने ठाउँ है। फेरि यसलाई चाहिँ कोरियामा चाहिँ फुनमान्से भन्छ, नेपालीमा चाहिँ प्रसूति विभाग। अस्ति नै यसको भिडियो हालिसकेँ मैले। अब यहाँको पाठा चाहिँ कुन ठाउँमा लगिन्छ? यहाँ लगिन्छ। यो चाहिँ छादङ्स। अझै पाठाहरूलाई तताउने यो। चाराहरू चाहिँ सक्यो भने झारिदिनुपर्छ। यो चाहिँ बिरामी राख्ने रुम हो, अहिले बिरामी छैन, त्यही। चारो चाहिँ यसरी झारिदिने रहेछ। चारो सकिएछ, सकिएपछि यो चाहिँ यस्तो गरेर यो चाहिँ यही खतरा रहेछ। यो चाहिँ भर्खर ल्याएको सानो रहेछ। यो चाहिँ छादङ्स ओबाङ हो। ओबाङ 5 नम्बर हो। यहाँ चाहिँ मेन हेर्ने चाहिँ यसको पानी लिक हुन्छ कि हुँदैन। यो यसो, यो पानी लिक हुन्छ कि हुँदैन, यसरी हेर्ने हो। हाम्रो 농장 चाहिँ यस्तो छ। यो चाहिँ चारो दिएर जाँदो रहेछ। चारो दिएर बन्द गर्दैन।
यो उता चाहिँ फेरि सबै वन है, यो उता सबै वन हो। बाघ भालुहरू पाउँछ, बँदेलहरू पाउँछ। यहाँ यो झिलझिल बलिरहेछ नि, त्यहाँदेखि उता चाहिँ सबै वन। यो चाहिँ, त्यो चाहिँ सिसी क्यामेराको लाइट, सिसी क्यामेरा चाहिँ भन्दन, भन्दन भनेको चाहिँ बिरामी सुँगुर राख्ने ठाउँ। यस्तो छ, यसको चाहिँ भित्र छ। है, यो चाहिँ सबै मर्नु आँटेको छ बिरामी सुँगुर। यस्तो छ, चारैमा दिन्छ। यो उता चाहिँ पुरै जङ्गल जङ्गल। अनि यस्तोमा राति आउन डर लाग्दैन? लाग्छ, के गरौँ? यो चाहिँ अर्को डिपार्टको भन्दन, बिरामी राख्ने भन्दन भने नभएकोमा चाहिँ झन् पुरा यस्तो डर लाग्दैन यो जङ्गलमा? यो जङ्गल छ, यस्तो छ। यो चाहिँ फेरि अर्को डिपार्ट हो। यसो डिपार्ट हो। सेतो पनि सबै आइस जमिरहेको जाने। माछा ढोकै खुलिँदैन। यहाँदेखि त हेर्न ढोका खोल्दैन। ढोकै खुलिएन त के गर्ने? बाई। यो चाहिँ सानो भएर खाली खाली देखिएको हो, नत्र भरिन्छ यो सुँगुर चाहिँ। यहाँ छ, 40-50 वटा छ एउटा रुममा। डल्लै छ। यो चाहिँ बिरामीहरू निकालेको। ठिकै छ। यो चाहिँ हाम्रो थेलीजाङ, थेलीजाङमा चाहिँ मेसिन चलाइरहेको हुन्छ। अहिले चलाएर रहेछ। बाहिर निस्किने गेट। फाइनली यो चाहिँ मेरो डिपार्ट है साथीहरू।
मेरो चाहिँ मिसिन छ सुँगुर अगरबत्ती बनाउने ठाउँ। मेरोमा चाहिँ केही गर्नु पर्दैन, यस्तो टका टका ठिकै। मैले चाहिँ नाइट ड्युटी अब सकेँ फाइनली। आफ्नो आफ्नो डिपार्टमा चाहिँ अब थाहा हुन्छ नि त, यो यो बिक्रिने छ कि छैन भन्ने। त्यही भएर म चाहिँ आफ्नो डिपार्टमा चाहिँ भित्र गइनँ। अब चाहिँ म रुम जाँदैछु। मेरो फाइनली पैसा पाक्यो। यति सजिलो छ कोरियामा। यस्तै छ कोरियामा चाहिँ। अब कोही ठाउँ नाइट पर्छ, कोही ठाउँ पर्दैन, होइन? अब जे गर नि अर्काको देशमा गर्नै पर्यो। गर्दिनँ म भन्नु पाउँदैन, त्यही भएर चाहिँ गर्नै पर्छ। नत्र त को गर्छ र नाइट, होइन? दिनभरि काम गरेर। तर यो चाहिँ हाम्रो चाहिँ हप्तामा एकचोटि मात्र पर्छ। हामी नौजना नेपाली छौँ, पालै पाला पालै पाला। र हामी चाहिँ अब 분만 प्रसूति गृह पनि हेर्ने भएकोले चाहिँ हामीलाई चाहिँ महिनामा 4-5 दिनै पर्छ। अरूलाई 3 दिन, 4 दिन पर्छ भने हामीलाई चाहिँ 5 दिन नै पर्छ। कोही बेला 4 दिन